मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, काभ्रे लगायत अन्य प्रभावित जिल्लाका जनताहरू अहिले 683 मेगावाटको सुनकोशी 3 जलविद्युत आयोजना कार्यान्वयनको पर्खाइमा छन्। यस परियोजनालाई अविलम्ब अघि बढाउन म सरकार समक्ष जोरदार माग गर्दछु। नेपालकै पहिलो महिला उद्यमी हरित औद्योगिक पार्क काभ्रेको पाँचखालमा स्थापना गर्न पूर्वाधार विकासका लागि बजेट विनियोजन गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। 2068 सालदेखि काभ्रेली जनता पाँचखालमा स्पेसल इकोनोमिक जोन सेज सञ्चालन हुने आशामा छन्। तसर्थ उक्त सेजलाई सञ्चालनमा ल्याउन सरकारसँग माग गर्दछु। खानीखोला गाउँपालिका अन्तर्गत च्याल्टी फलामेटार तालडुङ्गो सडक खण्ड निर्माण कार्यलाई आवश्यक बजेट विनियोजन गर्न अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, 2076मै ठेक्का सम्झौता भई हालसम्म निर्माण कार्य सम्पन्न नभएको रसुवा जिल्लाको मैलुङ स्याब्रुबेसी सडक खण्डको काम यथाशीघ्र सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन गर्नको निम्ति माग गर्दछु। धन्यवाद।
माननीय सदस्य राम विनोद यादव।
सभामुख महोदय, म जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु त्यो धनुषा निर्वाचन क्षेत्र नम्बर 2 हो र त्यो क्षेत्र चाहिँ मधेस प्रदेशको सबभन्दा दुर्गम क्षेत्र हो। सभामुख महोदय, मैले चाहिँ योभन्दा अगाडि पनि यही शून्य समयमा मैले माग गरेको थिएँ कि एकीकृत विशेष विकास क्षेत्र घोषणा गर्न मैले माग गरेको थिएँ र त्यसमा के प्रगति भयो? हामी के पहिला जसरी चलिरहेको थियो कि हामी बोल्ने र यो रेकर्ड र फोटोमा मात्रै हुन्छ कि हामीले बोलेको कुरामा सरकारबाट के प्रगति भयो त्यो हामीलाई चाहिँ जानकारी होस् भन्ने म चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा क्षेत्र नम्बर 3 का सम्मानित जनताले आफ्नो अमूल्य मत दिई यो सम्मानित सदनमा पठाउनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, विक्रम सम्वत 2015 सालमा स्थापना भएको नारायणी हस्पिटल 30 लाख नेपाली र भारतीय जनतालाई सेवा दिँदै आएको छ। मध्य प्रदेशकै प्रमुख सरकारी अस्पताल हो, तर आज पनि यहाँ पर्याप्त भौतिक संरचना, बेड, आधुनिक उपकरण तथा जनशक्तिको अभाव छ। यस अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्न सकियो भने मध्य प्रदेशमै दक्ष डाक्टर उत्पादन हुने, विशेषज्ञ उपचार सेवा विस्तार हुने, गरिब तथा विपन्न नागरिकले सहज स्वास्थ्य सेवा पाउने, बाहिरी उपचारका लागि जाने बाध्यता कम हुने तथा स्वास्थ्य क्षेत्रमा रोजगारी तथा आर्थिक गतिविधि समेत बढ्नेछ। त्यसैले नारायणी अस्पतालको यस्तो उन्नति तथा मेडिकल कलेज स्थापनाको लागि सरकारको विशेष ध्यान।
मान्य सदस्य रिङ्गला यादव।
सभामुख महोदय, पश्चिम नवलपरासीका उखु किसानहरूले पाउनुपर्ने 54 करोडभन्दा बढी रकम अझै चिनी उद्योग सञ्चालकहरूको कब्जामा रहनु केवल लापरवाही होइन, यो सिधै किसानमाथिको आर्थिक अन्याय र शोषण हो। वर्षौंसम्म पसिना बगाएर उत्पादन गरेको उखुको मूल्य नपाउँदा किसानहरू ऋणको भारी अभाव र निराशामा धकेलिनु राज्यकै आँखामुनि भइरहेको गम्भीर अपराध हो। उद्योग सञ्चालकहरूले किसानको श्रमलाई नाफाको साधन बनाउँदै आएका छन्, तर भुक्तानीको विषयमा निरन्तर आलटाल गर्नु उनीहरूको गैर जिम्मेवारी मात्र होइन, अमानवीय व्यवहारको चरम रूप हो। अझ दुखद कुरा के छ भने सरकारकै उपस्थितिमा पटक पटक भएको सहमति कार्यान्वयन हुन नसक्नुले राज्य संयन्त्र कति कमजोर र प्रभावहीन छ भन्ने स्पष्ट देखिएको छ। किसानको अधिकार र सुनिश्चित गर्न नसक्ने सरकारप्रति जनताको विश्वास क्रमश कमजोर हुँदै गएको छ। यदि यस्तै ढिला सुस्ती र उदासीनता जारी रहने हो भने उखु खेती जस्तो महत्त्वपूर्ण नगदे बाली नै समाप्त हुने खतरा नजिकै छ। यसको प्रत्यक्ष असर
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको मेरुदण्ड मानिने संसद, न्यायालय र स्वतन्त्र प्रेसको अन्तर्राष्ट्रिय र राष्ट्रिय सिद्धान्तहरूको पालना गर्ने गराउने गहन अभिभारा बोकेको सरकारले अत्यन्त छोटो समयमा सरकार स्वतन्त्र प्रेसमाथि नियन्त्रण गर्ने, यसको भूमिकालाई सङ्कुचित गराउने र नीतिहरू अघि सारेर स्वतन्त्र प्रेसको संरक्षण र विकासमा सरकार सहयोगी हुनु पर्नेमा निरङ्कुश चरित्र प्रदर्शन गर्नु खेदजनक हो र खेद व्यक्त गर्दछु। प्रेसलाई आतङ्कित गराउने, नियन्त्रण गराउने, असहयोग गर्ने कुनै पनि सत्तालाई लोकतान्त्रिक भनिँदैन। म आग्रह गर्दछु, प्रेसलाई सङ्कुचित गराउने जारी गरिएको विज्ञापन नीतिलाई स्वतन्त्र प्रेसको विकासका लागि तत्काल परिवर्तन गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीनलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौँदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्तिसहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
माननीय सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक र सांस्कृतिक भक्तपुर जिल्लाका बासिन्दा वर्षौँदेखि काकाकुल भएर बस्नु परेको छ। भक्तपुरमा पुराना खानेपानीका प्रणालीमा सुधार तथा मेलम्ची खानेपानीको पर्याप्त वितरण हुन नसक्दा अझै पनि चाँगुनारायण र भक्तपुर नगरमा उचित समाधान प्राप्त हुन सकेको छैन। भक्तपुरवासीको यही खानेपानीको चरम समस्यालाई दिगो रूपमा समाधान गर्न अघि सारिएको महादेव खोला जल बहुद्देश्य खानेपानी परियोजना विस्तृत परियोजना प्रतिवेदन डिपिआर समेत भइसकेको छ। डिपिआर जस्तो मुख्य प्राविधिक काम सम्पन्न भइसकेको यो आयोजना वर्षौँदेखि बजेट विनियोजन नहुनु भक्तपुरका जनतामाथिको ठूलो अन्याय हो। यो आयोजनालाई कागजमै सीमित राख्दा जनतामा निराशा र आक्रोश चुलिएको छ। तसर्थ सभामुख महोदय मार्फत म नेपाल सरकार अर्थ र पूर्वाधार मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। भक्तपुरवासीलाई खानेपानीको हक सुनिश्चित गर्नका लागि यसै आर्थिक वर्षको बजेट महादेव खोला परियोजनाका लागि पर्याप्त विनियोजन गरियोस् भनी निर्माण कार्य तुरन्त अगाडि बढाइयोस् भन्ने म माग गर्दछु। धन्यवाद।
माननीय सदस्य रुक्मिणी देवी कोइराला।
सम्माननीय सभामुख महोदय, भदौ 23 गते राज्यबाट भएको दमनमा 22 जनाको ज्यान गयो, जुन दुःखद थियो। तर भदौ 24 गते जुन स्तरको विध्वंसकारी गतिविधि भयो त्यसमा 54 जनाले ज्यान गुमाएर करिब 85 अरब रुपियाँ बराबरको क्षति भयो। यति ठुलो राज्यको धनजनको छानबिन गर्न किन सरकारले ढिलो गरिरहेको छ? 7 दिनभित्र समिति उच्च स्तरीय आयोग गठन गर्ने सरकारले बाचा गरेको थियो, तर आजसम्म हुन सकेको छैन। भदौ 24 को घटनाको सूक्ष्म निष्पक्ष छानबिन गर्न तुरुन्तै उच्च स्तरीय आयोग, अधिकार सम्पन्न आयोग गठन गरियोस् र 24 गतेका दोषीहरूको पहिचान गरी कानुनी दायरामा ल्याइयोस् भन्ने माग राख्दै चाहन्छु। धन्यवाद।
माननीय सदस्य रुबिना आचार्य।
सम्माननीय सभामुख महोदय, प्रविधिको विकाससँगै सामाजिक सञ्जाल नागरिक अभिव्यक्तिको महत्त्वपूर्ण माध्यम बनेको छ। तर दुर्भाग्यवश यही माध्यम महिलालाई अपमानित गर्ने, धम्क्याउने, चरित्र हत्या गर्ने र मानसिक रूपमा प्रत्यारोपित गर्ने हतियार पनि बन्दै गएको छ। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार 40% भन्दा कम देशहरूमा मात्र महिलाहरूलाई साइबर उत्पीडन वा साइबर स्टकिङबाट संरक्षण गर्ने कानुनहरू छन्। यसले विश्वको 44% महिला र किशोरीहरू करिब 1.8 अर्बलाई कानुनी संरक्षणको पहुँच बिना छोडेको अवस्था छ। नेपालमा पनि साइबर ब्युरोमा आउने उजुरी मध्ये social media abuse, fake ID, photo misuse, blackmail, death threat, rape threat र हेरेसमेन्ट सम्बन्धी उजुरी हरेक वर्ष बढिरहेका छन्। विशेष गरी पत्रकार, विद्यार्थी, कलाकार, महिला नेतृ तथा सामाजिक रूपमा सक्रिय महिलाहरू टार्गेटेड हेरेसमेन्टको शिकार भइरहेका छन्। डिपफेक बनाएर महिलाको इज्जतमाथि खेलवाड गरिन्छ, कमेन्ट सेक्सनमा सार्वजनिक चरित्र हत्या गरिन्छ, तर सम्बन्धित निकाय भने सायद वाइफाई कनेक्ट हुन बाँकी भएकाले अझै मौन छन्। त्यसैले सम्माननीय सभामुख महोदयलाई म विशेष
माननीय सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 39ले बालबालिकाको विकासको मौलिक हक सुनिश्चित गरेको छ। आज नेपालमा करिब 30,500 प्रारम्भिक बाल विकास शिक्षकहरू कार्यरत हुनुहुन्छ। उहाँहरूको जिम्मामा हाम्रो भविष्य हुर्किरहेको छ। हाम्रा बालबालिकाको मानसिक, शारीरिक र भावनात्मक विकास उहाँहरूकै हातबाट भइरहेको छ। यति महत्त्वपूर्ण र संवेदनशील सेवा प्रदान गर्ने इसिडी शिक्षकहरूलाई सरकारले श्रम ऐन अनुसार नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक मासिक रु 19,550 नदिई केवल 12,000 उपलब्ध गराउने व्यवस्था गरेको छ, जुन अत्यन्त अनुचित छ। घर बलियो बनाउन जग बलियो बनाउनै पर्छ। अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकमा मानव पुँजी विकासलाई मार्गदर्शक सिद्धान्तका रूपमा उल्लेख गरेको सन्दर्भमा म सरकारसँग आगामी आर्थिक वर्षको बजेटमा इसिडी शिक्षकहरूको पारिश्रमिक कम्तीमा श्रम ऐन बमोजिमको न्यूनतम पारिश्रमिक बराबर हुने गरी पर्याप्त स्रोत विनियोजन गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।